गर्नुपर्नेछ। त्यसमा चाहिँ हामी जनप्रतिनिधि पनि छौँ, तपाईँहरू सधैँ चाहिँ यसको जगेर्ना गर्नुपर्नेछ। र अर्को कुरा के छ भने हामीले चाहिँ जुन यो जति समय अवधिहरू चाहिँ घर्किँदै गएको छ, यो समयहरू चाहिँ पारित हुँदै गएको छ, हामीले जनप्रतिनिधि भएर चाहिँ गरिरहेका कामहरू त थोरै मात्रै म संक्षिप्तमा भन्न चाहन्छु। किन भन्दा हामीले चाहिँ सङ्घबाट भएको छ, यो जुन आज हामीले चाहिँ उद्घाटन कार्यक्रम गरेको छौँ, सङ्घबाट चाहिँ परेको थियो, त्यसमा चाहिँ प्रदेश र पालिकाले पनि साझेदारी गरेर चाहिँ हाम्रो यो चाहिँ जुन आज सम्पन्न भएको छ। त्यसो भए हामीले अरू कुराहरू भौतिक संरचना पनि हामीले बनाएका छौँ। किनकि यो जुन आज हामी चाहिँ यो कार्यक्रम गर्दैछौँ, यो भवन पनि जुन गण्डकी प्रदेशबाट चाहिँ सामाजिक मन्त्रालयबाट जम्मा 4 लाख परेको थियो र म अथाहबाट चाहिँ घुमेको थिएँ। यो योजनाको लागि धेरै प्रयास गरेँ र यहाँ जम्मा 4 लाख परेको थियो र 5 लाख चाहिँ वडाबाट थपेर 9 लाखको यो भवन छ। यहाँ धेरै जनसन्दन भएको छ र अब अहिले पनि यसलाई सम्पन्न गर्न चाहिँ मैले पालिकाको अध्यक्ष आज आउनु भएको छ, उहाँलाई चाहिँ मैले चाहिँ बराबर संवाद गरेको थिएँ र केही अर्को काम जोडिएको हुनाले भनेर उहाँले चाहिँ पठाउनु भएको छ। र यो भवन सम्पन्न गर्नलाई मैले चाहिँ उपाध्यक्षज्यूलाई पनि आज मैले फेरि पनि दर्शाएँ, आज उपाध्यक्ष आउनु भएको छ, यो भवन सम्पन्न गर्नुपर्नेछ। यो हृदय पक्कै पनि उपाध्यक्षज्यूको चाहिँ यो नजर हुनेछ भन्ने आज उहाँले चाहिँ केही चाहिँ दर्शाए। र अर्को कुरा के छ भने हामीले चाहिँ प्रदेश र पालिकाबाट पनि हामीले चाहिँ जुन यो महिषको भिड अत्यन्तै अप्ठ्यारो भिड थियो, त्यहाँ चाहिँ जनताहरू धेरै दुःख पीडा पाएका थिए। त्यो चाहिँ जुन बाटो खन्नलाई चाहिँ प्रदेशबाट चाहिँ 20 लाख र गाउँपालिकाबाट 10 लाख गरेर 30 लाखमा चाहिँ त्यो भिर हामीले खनेर चाहिँ हामीले आज सरासर चाहिँ त्योबाट गाडी गुडेको छ। जनताहरू चाहिँ धेरै चाहिँ माथिबाट चाहिँ 1 घन्टा घुम्नु पर्थ्यो भने तल्लोबाट चाहिँ 5 मिनटमा चाहिँ ओहोरदोहोर गर्न पाएका छन्। त्यो चाहिँ एउटा महत्त्वपूर्ण काम भएको छ। र अर्को कुरा के छ भने हामीले जुन यो जुन सडक खण्ड जुन यो बागलुङ जिल्ला जोड्ने जुन सडक खण्ड हो, त्यो सडक खण्ड पनि हामीले 24 लाख, पहिला पनि हामीभन्दा अगाडिको जनप्रतिनिधि साथीहरूले पनि 50 लाख हालेर खनेको थिए, त्यो अझै अधुरो थियो। त्यसमा पनि हाम्रो कार्यकालमा फेरि त्यसलाई चाहिँ पालिका र प्रदेशबाट गरी जुन 20 लाख अनि जुन हाम्रो वडाबाट 4 लाख गरी 24 लाखले चाहिँ हामी त्यो जुन माथिको सिर्कु सडक खण्ड, सिर्को अर्गल सडक खण्ड बागलुङ जिल्ला जोड्ने जुन त्यो बाटोलाई हामीले चाहिँ जोडेका छौँ र निरन्तर अहिले चाहिँ गाडी गुडिरहेको छ। त्यहाँका चाहिँ बागलुङ जिल्लाका चाहिँ त्यहाँका जनताहरू यो चाहिँ हाम्रो नजिक पर्ने भनेर अत्यन्तै नजिक भएको हुनाले जुन तातोपानी कुण्डमा चाहिँ आउने क्रममा उहाँहरूले अत्यन्तै सहयोग गर्नु भएको हो। पटक पटक उहाँले पनि हामीलाई फोन मार्फतबाट दर्शाउनु भएको छ, तपाईँहरूले गर्दा यो धेरै नजिक भयो, हामीलाई अत्यन्तै सहयोग गर्नु भएको छ भनेर चाहिँ उहाँहरूले फोन गरिराख्नु भएको छ। र अर्को के छ भने जुन अहिले यो जुन पुल पनि सम्पन्न गर्यो र चाहिँ सङ्घीय सांसदलाई मैले चाहिँ पटक पटक आग्रह गरेको थिएँ, जुन हाम्रो स्वास्थ्य भवन थिएन, उहाँले चाहिँ अहिले स्वास्थ्य भवन चाहिँ एउटा चाहिँ अन्तिममा उहाँले चाहिँ कहीँ कतैबाट चाहिँ उ गरेर चाहिँ हाल्नु भएको छ। 37 लाख आएको थियो, त्यो 37 लाख पनि पालिकासँग हामी साझेदारी गरेर हामी जुन भवन सम्पन्न गरेका छौँ र अहिले पनि 18 लाख छुट्टिएको छ त्यो भवनमा। त्यो सम्पन्न गरेर हामी चाहिँ हिजो कोरोनाको महामारीको कारणले पनि त्यहाँ चाहिँ भवन बनेको छ। हिजो हाम्रो हामीभन्दा अगाडिको साथीले बनाएको जुन कार्यकालमा बनाएको भवन त्यो चाहिँ अझै उद्घाटन हुन सकेको छैन भन्ने खालको चाहिँ धेरै जनताहरूबाट गुनासो आएको छ। त्यसो भए जुन मैले भनेको छु त्यहाँ केही थप पालिका र जिल्ला समन्वयबाट थप भएर चाहिँ हामी चाहिँ साझेदारीमा एउटा कार्यालय मार्फत थप हामी चाहिँ त्यहाँ चाहिँ थप गरेर चाहिँ बनाएका छौँ। जुन कुनै पनि शाखाहरू बस्नलाई प्राविधिक शाखा र कृषि शाखाहरू बस्नलाई त्यहाँ हामी थप बनाएका छौँ र स्वास्थ्य भवन पनि बनाएका छौँ र सम्पन्न गर्नलाई अब केही 18 लाख छुट्टिएको छ, त्यो सम्पन्न भइसकेपछि हामी त्यसलाई पनि उद्घाटन कार्यक्रम नौकरमा पुर्याउनु पर्ने छ है बाबु भनेर चाहिँ यहाँ बुढापाकाहरू चाहिँ मलाई सल्लाह सुझाव दिनुभएको छ, त्यो पनि गर्नुपर्नेछ। त्यो सँगै हामीले पनि गर्नेछौँ। र यहाँ चाहिँ 10 लाख पहिला चाहिँ योभन्दा अगाडि 10 लाख छुट्टिएको छ नि यो गण्डकी प्रदेशबाट, त्यो चाहिँ हामीले सिँचाइ त्यो काम गरिसकेपछि फेरि 20 लाख छुट्टिएको थियो यो गत साल। त्यो 20 लाखमा पनि हामीले फेरि यो सक्नै पर्छ भनेर चाहिँ फेरि माननीय मन्त्रीज्यूलाई म फेरि पटक पटक त्यहाँ दुई तिनचोटि पुगेको थिएँ र चाहिँ यहाँ बेली शाखामा पनि हाकिमज्यूले सरकारले पनि मैले पटक पटक मैले आग्रह गरेपछि त्यसपछि पनि यहाँ 30 लाख थपेर चाहिँ पहिलाको 20 गरी 50 लाखको ठेक्का आह्वान गरेर त्यो पनि सम्पन्न भएको छ। यो पनि हामी एक दिन त्यो पनि उद्घाटन कार्यक्रम गरिनेछ। जुन दाबु छारा चाहिँ हाम्रो छ, त्यो पारीको दाबु छारा, त्यो छराबाट त्यो झरनाबाट झर्ने पानी त्यो एउटा पर्यटकको रूपमा पनि बनाउनु छ। त्यहाँ मैले पटक पटक चाहिँ गण्डकी प्रदेशमा चाहिँ गएको थिएँ। त्यहाँ अहिले चाहिँ थोरै 5 लाख मात्रै परेको छ त्यो पर्यटन मन्त्रालयबाट। त्यो 5 लाख पनि अब हामी काम गर्दैछौँ। यो हिउँदमा काम गरिसकेपछि त्यो झरनालाई व्यवस्थित बनाएपछि त्यहाँको चाहिँ अझै समाचारमा बनाउनु पर्छ। अझै पनि अर्को एउटा एक वर्ष चाहिँ हामीले अझै जुन बजेट बाँड्नु छ त्यो बजेटले पनि हामी केही व्यवस्था गर्नु छ। भोलि यो पक्कै पनि यो चाहिँ ठाउँलाई पर्यटन बनाउनलाई चाहिँ मैले जोड गरेको छु। भोलिका हामी पोलिटिकल हिसाबले भोलि कुनै पनि साथीहरू आउन सक्छ र आयो भने पनि तर पनि त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्नेछ। यहाँका लोकल चिजहरू चाहिँ यहाँका चाहिँ हामीले चाहिँ उत्पादन गरेका चिजहरू चाहिँ पक्कै पनि हामीले चाहिँ बजारसम्म पुर्याउन सक्ने वातावरण त्यो तयार होस्। हाम्रो यहाँ चाहिँ लोकल कुखुरा, लोकल चाहिँ यहाँको चाहिँ अब फापर, यहाँका सिस्नोहरू चाहिँ हामी चाहिँ कार्यक्रम गरेका छौँ। हिजोको दिनमा हामी चाहिँ यो गत वर्ष हामी चाहिँ एउटा सिस्नोको कार्यक्रम बनाएको छौँ। त्यो सिस्नोको जुन पाउडर एउटा प्याकिङ धुलो पनि लिएर आउनुपर्छ। आज हाम्रो दुर्दीका चाहिँ कृषि समूहले पनि लिएर आउनुपर्छ। उहाँले चाहिँ अहिले चाहिँ यहाँ पक्कै पनि पालिकालाई सङ्घीय सांसद खम्बीर गर्बुजाज्यूलाई र चाहिँ मिलन म्याग्दीलाई चाहिँ एक एक पोका चाहिँ उहाँहरूले हस्तान्तरण गर्नुहुन्छ। यो चाहिँ हाम्रो पहिचान भनेर चाहिँ ल्याउनु भएको छ। मैले एकछिन पनि यहाँहरूलाई चाहिँ त्यो चाहिँ समय पछि मिलाएर चाहिँ यहाँ चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम हुँदैछ। र धापुङमा पनि 3 लाखको चाहिँ मैले एउटा साबुन बनाउने कार्यक्रम, त्यहाँ चाहिँ त्यहाँको प्रशस्त तितेपाती भएको कारण त्यो तितेपातीको पनि एउटा साबुन बनाउने कार्यक्रम र चाहिँ अर्को विभिन्न सरफ, झोल सरफ र पाउडरहरू चाहिँ विभिन्न चाहिँ हार्पिकहरू बनाउने कार्यक्रम भएको छ। त्यो कार्यक्रम भएको भएर चाहिँ उहाँले चाहिँ त्यो लिएर आउनु भएको छ। भाषणा नलिएको भए नि उहाँले बनाउनु भएको छ। र हाम्रो यो चाहिँ जङ्गल कम्तीमा पनि यो आधा जङ्गल ढाकेको छ हाम्रो पाङ्ग्रो, यो पाङ्ग्रोको पनि सदुपयोग गर्नुपर्ने छ। भोलि हिजो मैले कृषि मन्त्रालयमा चाहिँ गण्डकी प्रदेशको कृषि मन्त्रालयमा मैले एउटा पेश गरेको थिएँ। यहाँ चाहिँ हामीले साबुन बनाउने कार्यक्रममा एउटा चाहिँ अनुदान दिनु पर्यो, मेसिन उपलब्ध गर्नुपर्ने भयो भनेर चाहिँ मैले त्यहाँ चाहिँ एउटा सिफारिस लगेको थिएँ। तर चाहिँ त्यो पनि त्यो सिफारिस कहाँ पुग्यो, त्यो किन सुनाइ हुन सकेन। हामी जस्तै थुप्रै चाहिँ गण्डकी प्रदेशभरिका चाहिँ अध्यक्षहरूले लग्यो होलान्, पालिकाबाट गयो होला र त्यो सायद हुन नसक्यो होला रहेछ भने गण्डकी प्रदेशमा फेरि पेश गर्नेछु र गाउँपालिकामा पनि पेश गर्नेछु। र अर्को कुरा के छ भने हामीले हरेक कुराको सानो सानो कुराबाट यो जनताले चाहिँ एउटा कृषकहरूले चाहिँ उत्पादन गरेर चाहिँ हामीसँग दुई पैसा हाम्रो कृषकको हातमा आओस् भनेर चाहिँ सानो सानो कार्यक्रम गरेको छु। र जे जति सकिन्छ हामीले चाहिँ थोरै भए पनि सीमित बजेट भए पनि त्यसलाई सदुपयोग गर्ने एउटा वातावरण तयार गरेको छु। भोलिको दिन पनि अझै धेरै कुराहरू गर्नु छ। थोरै पैसाले पनि हामी चाहिँ केही गर्न सकिन्छ भन्ने एउटा झलकहरू अझै आउँदो दिनमा पनि गर्नेछु। र भन्दै अबको दिनमा पनि फेरि दुईवटा ठुला कार्यक्रम हुनेछन्, पक्कै त्यो कार्यक्रम पनि सहभागी हुनेछ भन्दै मैले धेरै लामो समय नलिकन फेरि हामी।